यो यसो स्वतन्त्र छानबिन हुनुपर्छ है। पत्रिकाले लेखेको कुरा के हो त्यसको सत्य तथ्य छानबिन गर्नुपर्छ। त्यसका लागि हामी अहिले पनि के अपिल गर्न चाहन्छौँ भने स्वतन्त्र छानबिन होस्। छानबिन भएर उहाँ दोषी हो कि निर्दोष हो के हो त्यो प्रमाणित भयो भने मात्रै कानुनी प्रक्रियामा जाँदा हुन्छ। अब छानबिन त गर्नु पर्यो नि त।
भनेको राजीनामा के छ?
यो रासपालाई सोध्नु है।
होइन, तपाईँ पनि त प्रतिपक्षी हो, तपाईँहरू किन मौन हो के?
होइन, हामी प्रतिपक्ष हो। प्रतिपक्ष भइसकेपछि हामीले माग्ने भन्दा रासपाले आफै निर्णय गरोस्, उनीहरूको पार्टीको कुरा हो। सुशासनको मुद्दामा उनीहरू कहाँ छन् भन्ने कुरा यो काण्डले पनि उहाँलाई देखाउन सक्छ। अब उहाँहरूले आफै निर्णय गरून्।
तपाईँहरू चाहिँ राजीनामा माग्नुपर्छ भन्ने पक्षमा हुनुहुन्न।
होइन, पहिला छानबिन गरौँ। छानबिन
छानबिन गर्नको लागि पनि त फेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट होला गृहमन्त्रीको।
होइन, छानबिन गृह मन्त्रालयबाट हुँदैन नि अब छानबिन। त्यसका लागि त संसदीय समितिको आवश्यकता पर्छ। संसदीय समिति मार्फत छानबिन होस्।
भनेको अहिले राजीनामा आवश्यक छैन।
त्यो चाहिँ रविजीलाई नै सोध्नुहोस् है। हस्, धन्यवाद।
तपाईँहरू बोल्न डराउनु भएको भन्ने छ क्या? पछिल्लो समय यो गाली आइहाल्छ।
त्यस्तो छैन, बोल्न किन डराउनु?
बोलेर आएको तपाईँ जतिको माननीय पनि पछिल्लो समय किन हो बोल्न डराएको?
होइन, सधैँ अब तिमीहरूले सोधेका सबै प्रश्नको जवाबै भाइहरू सबै तपाईँहरूले सोधेका सबै प्रश्नको जवाब दिनै पर्छ भन्नेका साथ हामीले दिइराखेका छौँ, बोलिराखेका छौँ। यहाँभन्दा बढी के बोल्ने त? छानबिन गर्नुपर्छ र कुनै पनि कुराको के हुन्छ भने छानबिन गराउन त पहिला छानबिन गरिसकेपछि दोषी कि निर्दोष भन्ने त्यसपछि फाइन्ड आउट भइसक्छ।
होइन, विगतमा तपाईँहरूले तुरुन्त राजीनामा दिनुपर्छ भन्नुहुन्थ्यो।
हस्, धन्यवाद।
2 किलो चिनी ल्याउने मान्छेलाई समाती समाती कुटिएको छ। अहिलेको सरकारलाई र अहिलेको गृहमन्त्रीलाई म आजको यही मञ्चबाट भन्न चाहन्छु, तराईका ती दाजुभाइहरू आफ्नो चेलीबेटीको विवाह व्रतबन्ध गर्नलाई, आफ्नो 2 किलो चिनी खानका लागि, 2 किलो तरकारी ल्याउनका लागि नेपालमा चिनी उत्पादन त छैन नि त, पर्याप्त मात्रामा छैन नि त। आज बोर्डर बोर्डरमा तानेर राज्य छैन भन्ने जस्तो गरी नेपालका नागरिकप्रति जुन कुटपिट गरिएको छ त्यो कुटपिटको म घोर भर्त्सना गर्दछु। सरकारले छिटै नयाँ कदम चालोस्, किनभने यो देश जनताप्रति जवाबदेहिता हुनुपर्छ। हो, गर्नुहोस् न तपाईँ, हामी ठुल्ठुला कन्टेनरहरूमा सामान आउँछ, अरबौँ रुपियाँको तपाईँको करछली भएको छ, अन्डर भ्यालुएसन भएको छ। ती तस्करलाई गृहमन्त्रीलाई नछोड्न म अपिल गर्न चाहन्छु। तर ती सर्वसाधारण जनताले 2 किलो चिनीका लागि, 2 किलो चिनीका लागि, एक सरो कपडाका लागि आज भन्सार पारी गएपछि वारी आउँदा नेपाल प्रहरीको वर्दी लगाएका मान्छेले लट्ठी समाएर कुटिरहेको कुरा चाहिँ मलाई अलि ठिक लागेको छैन, राप्रपालाई ठिक लागेको छैन। त्यो भावनाले यो कदम सच्याइयोस् र ठुला तस्करलाई नछोड्नु, साना मान्छेहरूलाई जसले जीविकोपार्जन गर्छन् उनीहरूलाई सहजताका साथ अगाडि बढाइदिनका लागि अपिल गर्छु।
सम्पत्तिको बारेमा अथवा यो सेयरको बारेमा आएको छ। यसमा चाहिँ नि तत्काल चाहिँ नि प्रधानमन्त्रीले अथवा सरकारले जवाफ दिनुपर्छ र गृहमन्त्रीले पनि यसमा चाहिँ स्पष्ट पार्नुपर्छ।
जसरी यसभन्दा अगाडि।
अहिले भर्खरै सामाजिक सञ्जालमा मात्रै आउँदैछ, तपाईँ सामाजिक सञ्जालमा भर्खरै आउँदैछ। यसको आधिकारिकता अब उहाँले पहिला यसको प्रश्न पार्नुहुन्छ होला, उहाँहरूको पार्टीले यसमा आफ्नो विचार बनाउनुहुन्छ होला, त्यसपछि हामीले यो प्रश्न सोध्ने भने त पहिला अलि यो कुराहरू आधिकारिक भएपछि मात्रै हो।
ए भनेको तपाईँ अहिलेसम्म पनि आधिकारिक हो कि के हो भन्नेसम्म पुग्नु भएको छैन।
होइन, खबर त आयो तर होइन, तर मान्छेले होइन, मैले खबर आयो, पत्र पत्रिकामा आइसक्यो, तर अब पहिला त मान्छेको सेयरै नहुने, सम्पत्ति नै नहुने त होइन।
भर्खर भन्दा नि 24 घन्टा हुन आँटिसक्यो।
सबैको स्रोतहरूको चाहिँ बारेमा अब सरकारले चाहिँ गम्भीर भएर त्यतातिर जानुपर्छ भन्ने मेरो मान्यता हो। तर जो व्यक्तिको विषयमा कुरा उठेको छ पहिला उसले त आफ्नो स्रोत अब यसको बारेमा पहिला उसले जस्टिफिकेसन दिने हो, हामीले राय बनाउनु भन्दा पनि अगाडि है। त्यो कुरा हामीले बुझ्नुपर्छ, किन मान्छेसँग सम्पत्ति नै नहुने, मान्छे नेताहरूसँग सम्पत्ति नै नहुने, व्यवसाय नै नहुने भन्ने कुरा राम्रो होइन। त्यो हुनुपर्छ, तर त्यो चाहिँ लेजिटिमेट हुनुपर्छ भन्ने हाम्रो कुरा हो। अब यसमा आउला नि थप अब अनुसन्धान होला
होइन, अहिले आएको सम्पत्ति त लुकाइयो भन्ने कुरा छ।
होइन, त्यसमा हो, समावेश नगरिएका सम्पत्तिमा अब हामीले चाहिँ अब सरकारको ध्यान आकर्षण गराउने हो होइन।
समावेश गरिएन भन्ने छ के?
उहाँहरू आफै सरकार हुनुहुन्छ, उहाँहरूको पार्टीले अब सुशासनको विषयमा चाहिँ एकदमै शून्य सहनशीलता राख्छ भनेको छ, हामीले त्यही अपेक्षा गरेको छौँ। यो विषयलाई यतिकै डिसमिस गर्ने होइन, मिडिया ट्रायल गर्ने होइन।
होइन, सिधा सिधा प्रश्नको सिधा जवाफ दिनुहोस्, छानबिन हुनुपर्छ पर्दैन?
छानबिन त हुनु परिहाल्छ नि, किन नपर्नु? उहाँले आफ्नो डिफेन्स पनि गर्न पाउनु पर्यो, छानबिन पनि हुनु पर्यो भन्ने मेरो विचार।
भनेको सुदनजी दोषी हुनुहुन्छ भन्ने लाग्छ तपाईँलाई?
मैले त्यसो भनेकै छैन, होइन? यो एकदमै अब सामाजिक
अनि तपाईँहरू नि जस्तो पछिल्लो समय तपाईँहरू बोल्नै डराउनुहुन्छ के यो?
होइन, बोल्न डराउने नडराउने त हामी बोलिराखेको छौँ, त्यो हामीलाई थाहा छ। तपाईँले भनेर म डराएको नडराएको भन्ने कुरा त हुँदैन। मैले भन्न खोजेको अहिले दोषी करार गर्ने समय होइन र म व्यक्ति पनि होइन। अनुसन्धान होस्, उहाँले जवाफ दिनुहोला, राज्यले अनुसन्धान गरोस्, लुकाइएको कुराहरूमा प्रश्न सोधोस्, तर अलिकति जिम्मेवार त बन्न पर्यो नि। आउने बित्तिकै उहाँ चाहिँ दोषी हो, अपराधी हो भनेर मैले भन्ने होइन नि त। यो त राज्यले, उहाँहरूकै सरकार छ, उहाँहरू नै सरकारमा हुनुहुन्छ। त्यही भएर यसलाई चाहिँ अलिकति समय लाग्छ जस्तो लाग्छ मलाई यसमा धारणा बनाउनु।
सभापतिज्यू एवं पार्टीका सहमहामन्त्रीज्यू, कार्यक्रमको प्रमुख अतिथि पार्टीका श्रद्धेय अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनज्यू, पार्टीका उपाध्यक्षज्यूहरू, महामन्त्रीज्यूहरू र पार्टीका माननीयज्यूहरू सबैमा मेरो एकपटक सबै अहिले यो कामसाम छोडेर पनि अहिले यहाँ आउनुभएका पार्टीका विभिन्न तह र तब्कामा बसेर रात दिन अहोरात्र खटिनु हुने तपाईँ महान योद्धाहरूप्रति म सबैलाई जय राष्ट्रवाद जय नेपालको न्यानो अभिवादनले स्वागत गर्न चाहन्छु। तपाईँहरूलाई आज मैले धेरै कुरा भन्नुपर्ने छैन, तर एउटा कुरा भन्न मन छ, कोही पनि नआत्तिनुहोस्, आत्तिनुपर्ने कुनै कारण छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी एकपटक फेरि यो देशको धर्म, संस्कार, संस्कृति र राष्ट्रियतालाई आत्मसात गरेर यो देशको मार्गमा श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले उठाएको पथमा अगाडि बढ्छ। यसका लागि धैर्यता मात्र गरिदिनुहोस् म तपाईँलाई अपिल गर्न चाहन्छु। धेरै कुराहरू आएका छन्, पार्टीको सचिवालयलाई पनि भन्न चाहन्छु, सम्मान गर्नुहोस्, पार्टीको विरोध गरेका साथीहरूलाई पनि यो कार्यक्रममा बोलाउनुहोस्, किनभने यो राष्ट्रिय प्रजातन्त्र पार्टी हो। प्रजातन्त्र पार्टी भनेको डेमोक्रेसी हो। डेमोक्रेसी भनेको यस्तो कुरा हो कि मसँग फरक विचार हुन सक्छ, तर फरक विचार भए पनि हामी सँगै बस्न सक्नुपर्छ, सँगै हिँड्न सक्नुपर्छ, सँगै खान सक्नुपर्छ। यदि हामीले फरक विचारलाई सम्मान गर्न सकेनौँ भने हामी र माओवादीमा के फरक भयो? फरक हुँदैन। त्यो भए हुनाले म सबैलाई मेरो अपिल छ, अनुरोध छ र युवा साथीहरूलाई अहिले कता कता सुनिराखेका छु, तपाईँहरूलाई मैले अस्ति पनि भनिसकेँ संसदको रोस्टरमा उभिएर, यो 2064 सालमा सशस्त्र हतियार बोकेर आएका, मान्छेको घाँटी काट्दै आएका, घर तहस नहस गर्दै आएका माओवादीले सम्म समाप्त गर्न नसकेको शक्ति हो राप्रपा। त्यो भएको हुनाले अहिले केही पनि विचलित हुनुपर्ने अवस्था छैन। त्यो भएको हुनाले फेरि हामी जुट्छौँ, फेरि उठ्छौँ, मुलुकको खातिर, राष्ट्रियताका खातिर हामीले स्पष्ट भनेका छौँ, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु बराबर भनेर हाम्रो पार्टी अध्यक्षको कसमका साथ हामी यहाँ बढेका छौँ। यसमा कसैले आपत्ति मान्नुपर्ने अवस्था छैन। हो, यो जीवन्त पार्टी हो, जीवन्त पार्टीमा विभिन्न उतार चढावहरू हुन्छन् र यो प्रजातान्त्रिक पार्टी हो। प्रजातान्त्रिक अभ्यासलाई हामीले अवलम्बन गर्न सक्नुपर्दछ। यदि हामीले, ल भन्नुहोस् न उदाहरणका लागि, जुम्लामा मेरो कति आयो भोट? 14,000, खसेको कति हो? 41,000। 14 माइनस 41 गर्नुहोस् त अरू सबै बाँकी त मेरा विरुद्धमै भोट हाले हो नि त। अब मैले ती मेरा विरुद्धमा भोट हालेका मान्छेलाई मैले तिनका कुरा सुन्दिनँ भनेर हुन्छ? मैले त घोषणा गरिसकेँ, चुनाव जितेका दिनदेखि म सबको साझा व्यक्ति हो। चुनावको अघिल्लो दिन पो म राप्रपाको उम्मेदवार भएर आएँ, चुनाव जितिसके सरकारी तलब खाए त म सबको साझा हो नि त। हो, त्यस्तै यो पार्टीभित्र पनि फरक विचार राख्नेलाई सम्मानका साथ अगाडि बढाउन सक्नुपर्छ हामीले। यदि त्यो सकेनौँ भने भोलि हामीमा के हुन्छ भने भोलि ममा पनि तानाशाही प्रवृत्ति हुनसक्छ। यो एउटा सिकाइ हुँदै जान्छ, त्यो सिकाइले भोलि हेर्नुहोस् अप्ठ्यारो अवस्थामा पार्छ। त्यो भए हुनाले अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी यहाँसम्म पुगेको छ। मेरो अरू केही पनि भन्नु छैन, दायाँ बायाँ कुरा केही पनि छैन। आश गर्नुहोस्, जो जहाँ छौँ त्यहीँबाट खट्यौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रदेशका सांसदहरू हुनुहुन्छ, स्थानीय तहमा चुनाव जितेका छौँ, सङ्घमा छौँ, यो राष्ट्रिय पार्टी हो, राष्ट्रिय पार्टी बनेको छ। त्यो भएको हुनाले अहिले हेर्नुहोस् त, अहिले भ्रष्टाचारका काण्डहरू आए, फाइलका फाइलहरू आएका छन्, तर राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वप्रति अहिलेसम्म एउटा प्रश्न उठेको छैन। त्यो भए हुनाले हामीले इमान्दारीका साथ अगाडि बढ्छौँ, त्यसमा कोही कसैले पनि आपत्ति नमाने हुन्छ। त्यही भए हुनाले म अहिले पनि यो विशेष गरेर आज हाम्रो पार्टीभित्रकै कार्यक्रम भएको हुँदा देश विदेशमा छरिएर बस्नुभएका शुभचिन्तक, नेता, कार्यकर्ता सबैलाई मेरो अपिल र अनुरोध के छ भने राष्ट्रवादको महाअभियानमा, राष्ट्रवादीको महान कित्तामा श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले देखाएको दिव्य उपदेशको बाटोमा हामी एक इन्च पनि डगमगाउँदैनौँ, यसका लागि हामी आत्मसात गरेर अगाडि बढ्छौँ। तर तपाईँहरूको धैर्यता आवश्यकता छ। त्यो धैर्यताका साथ राप्रपाको शक्तिमा अगाडि बढ्नका लागि म अपिल गर्न चाहन्छु। म त्यही हो, अरू केही पनि छैन। तपाईँहरूलाई के छ गाह्रो? हो, हामीले केही कमी कमजोरी गरे हौँला, यो हामीले स्वीकार्नुपर्छ, किनभने जनताले त हामीलाई पत्याएनन् नि त, यो त हामीले स्वीकार्नु पर्यो नि त। हो, ती हाम्रा कमी कमजोरीहरू के हुन्? ती कमी कमजोरीलाई हामीले अहिले करेक्सन गर्ने कि हामीले अहिले युवा पुस्ताको माग के हो, अहिलेका युवा पुस्ताहरूले के खोजिरहेका छन्? यहाँ पार्टीसँग विमति होइन, उम्मेदारसँग विमति छ। तपाईँलाई आज भन्नुहोस् त, नेकपा एमाले भित्रका यदि पार्टी नै खत्तम भएको एमालेका युवाहरूले कसरी जितेर आउँथे? खै त एमालेका युवाहरूले जितेर आएछन् त। जस्तै उदाहरणका लागि क्षितिज थेबेले जितेर आउनुभयो। हामीले कहीँ कतै केही कमी कमजोरी गरेका छौँ कि भने त्यो आत्मसमीक्षा गरौँ, आत्मसमीक्षाका साथ अगाडि बढौँ। के भएको छ? हामी एकजुट बन्नुपर्ने अवस्था हो यतिखेर। अहिले फुटेर होइन, जुटेर अगाडि बढ्नुपर्ने हो र अहिले एकसाथ अगाडि बढ्नुपर्ने हो। र यदि सबैभन्दा बढी कसैसँग राजनीतिक एजेन्डा यदि छ भने त्यो राप्रपासँग छ, अरू कसैसँग छैन। तपाईँले हेर्नु भएको छ, आज यो देशको प्रदेश संरचना खारेज गर्नुपर्छ भन्ने कुरा त हामीले संसदमा उभिएरै भनिसक्यौँ। तपाईँहरूको 182 सिट आएको छ, प्रदेश संरचना खारेज गर्नुहुन्छ, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य स्थापना गर्नुहुन्छ, राजा सहितको प्रजातन्त्रलाई अवलम्बन गर्नुहुन्छ। नेपालको संविधान संशोधन गर्न तपाईँलाई सिट पुगेन भने 5वटा सिट हामी दिन्छौँ, 187 पुग्छ, संविधान संशोधन गरौँ भनेर हामीले घोषणा गरिसकेका छौँ। त्यो भए हुनाले यो शक्ति हो, यो एजेन्डा हो। यो एजेन्डा मरेर मर्दैन, तर अहिले जम्मा के हुनु पर्यो भने नेता तथा कार्यकर्तामा अपिल हुनु पर्यो र राष्ट्रिय प्रजातन्त्र पार्टी भ्रष्टाचारका विरुद्धमा, सुशासनको पक्षमा हिजो पनि लड्दै आएको थियो, आज पनि लड्छ र भोलि पनि लडिरहन्छ। त्यो भएको हुनाले यसमा कसैले नचिताए हुन्छ कि राप्रपाको 5वटा सिट छ, अहिले यसले केही गर्न नसक्ला भने नचिताए हुन्छ। मैले अस्ति नै भनिसकेँ, संसद भनेको सङ्ख्याले गर्ने कुरा होइन, संसद भनेको भूमिकाले गर्ने कुरा हो, कसले कति भूमिका खेल्न सक्छ भन्ने कुरा हो। त्यो भएको हुनाले हामीले भ्रष्टाचारका विरुद्ध, सुशासनको पक्षमा देशव्यापी रूपमा हामी जान्छौँ र हामी लाग्छौँ। जनताका मुद्दा, राष्ट्रियताको मुद्दामा एक इन्च पनि नडगमगाई हामी खडा हुन्छौँ, तर पार्टीका नेता तथा कार्यकर्ताको साथ र सहयोग चाहियो। बस यति हो मेरो भन्नुपर्ने, अरू केही पनि छैन। र आज कार्यक्रम राख्नुभयो, यसका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तर सबै नेता तथा कार्यकर्ता दाजुभाइ दिदीबहिनीहरूलाई र अपिल गर्न चाहन्छु र यसो पनि नसोचिदिनु होला, हामी संसदमा चुप्प लागेर बस्छौँ जस्तो होइन। हामीले संसदमा संसदीय अभ्यास पूर्ण रूपमा हामी पालना गरेर अगाडि बढ्छौँ र हाम्रा एजेन्डा संसदको रोस्टरमा उभ्याउँछौँ र उठाउँछौँ पनि। त्यसमा हामी एक इन्च पनि डगमगाएर पछाडि हट्दैनौँ। तर अनि युवा साथीहरूलाई अपिल गर्न चाहन्छु, कोही कोही अलिअलि आत्तिए जस्तो देखिन्छु कहिलेकाहीँ, तपाईँहरू नआत्तिनुहोस्, आत्तिनुपर्ने कारण छैन। उकाली हिँडेपछि ओह्राली अवश्य आउँछ, उकाली चढ्यो भने ओह्राली अवश्य आउँछ, हिँड्यो भने ठेस लाग्छ, भात खायो भने सीता रहन्छ। यो चुनाव हो, चुनावमा होमियौँ, लड्यौँ, मेहनत गऱ्यौँ, दुःख गऱ्यौँ, परिश्रम गऱ्यौँ, जस जसले जहाँ जहाँ गऱ्यौँ, तपाईँले 100% आफ्नो मेहनत गर्नुभयो। त्यो मेहनतका लागि म तपाईँलाई राप्रपाको तर्फबाट, संसदीय दलको तर्फबाट म तपाईँलाई स्यालुट गर्न चाहन्छु। तपाईँलाई म यसमा इमान्दारका साथ तपाईँलाई म अर्पण गर्न चाहन्छु मेरो अभिवादन, किनभने तपाईँहरूको मेहनत सामान्य थिएन। त्यो मेहनतलाई अब लहर ल्याउने बेला भएको छ, त्यो मेहनतलाई अब आस पलाउने बेला भएको छ, त्यो मेहनतलाई सङ्घर्षमा अगाडि बढाउने बेला भएको छ, त्यो राष्ट्रवादी कित्तालाई एकपटक यो देशमा फेरि उभ्याउने बेला आएको छ। त्यो उभ्याउँदाखेरि तपाईँहरूको खाँचो पर्छ, तपाईँहरूको साथ चाहिन्छ, तपाईँहरूको समर्थन चाहिन्छ। त्यसका लागि अहिले कसैले पनि आत्तिएर अप्ठ्यारोमा परेर हिँड्नुपर्ने अवस्था छैन। सबै एकजुट बनाउँ र सबैले पार्टी अध्यक्ष हुनुहुन्छ, अध्यक्षको नीति नियम र अनुशासनमा पालना गरौँ, एकजुट बनेर अगाडि बढौँ। र सचिवालयलाई मैले फेरि पनि भने, यो प्रजातन्त्र पार्टीको प्रजातान्त्रिक अभ्यासलाई अवलम्बन गरौँ स्पष्टका साथ। किनभने म आज देख्न चाहन्थेँ पार्टीका विरुद्धमा गएका साथीहरू पनि यो मञ्चमा होस्, किनभने उनीहरूको कुरा पनि सुनौँ हामीले, के फरक पर्छ। गएका छन् भने भोलि विभिन्न हाम्रो अनुशासन समितिहरू छन्, पार्टीको विधान छ, पार्टीको नीति छ, त्यसमा गर्ने कुरा छँदैछ। तर समस्या कहाँनिर आउँछ भने कहिलेकाहीँ गुनासो हुन्छ, तपाईँको सचिवालयले हामीलाई बोलाइदिएन भन्छन्। त्यसो होइन, यो पार्टी सबैको साझा हो है। त्यसरी जाउँ, मेरो त्यही अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। अब अलिकति मैले तपाईहरुलाई यो कुरा गर्दै गर्दा अलिकति तितो लाग्यो होला, तितो लागे पनि अलिकति पचाइदिनुहोस्, किनभने हाम्रोतिर चिराइतो तितै हुन्छ, त्यो तितोले फाइदै गर्छ, घाटा गर्दैन। त्यसै साथ अगाडि बढौँ, सबैलाई आत्मसात गर्दै धैर्यताका साथ। र अनि सम्पूर्ण देशवासीलाई म के अपिल गर्न चाहन्छु भने सुशासनका पक्षमा अहिले जुनसुकै होस् सरकारले चालेका कदमहरूप्रति हामी सरकारले चालेका सकारात्मक कदमप्रति हाम्रो साथ र समर्थन छ, हामी साथ र समर्थनका साथ अगाडि बढ्छौँ। तर अहिले जसरी मूल्य वृद्धि भएको छ, आज जसरी आज तराईमा आज तपाईँको 250 रुपियाँसम्म टाढा जानु पर्दैन, 2 किलो चिनी ल्याउने मान्छेलाई समाति समाति कुटिएको छ। अहिलेको सरकारलाई र अहिलेको गृहमन्त्रीलाई म यही आजको यही मञ्चबाट भन्न चाहन्छु, तराईका ती दाजुभाइहरू आफ्नो चेलीबेटीको विवाह व्रतबन्ध गर्नलाई, आफ्नो 2 किलो चिनी खानका लागि, 2 किलो तरकारी ल्याउनका लागि नेपालमा चिनी उत्पादन त छैन नि त, पर्याप्त मात्रामा छैन नि त। आज बोर्डर बोर्डरमा तानेर राज्य छैन भन्ने जस्तो गरी नेपालका नागरिकप्रति जुन कुटपिट गरिएको छ त्यो कुटपिटको म घोर भर्त्सना गर्दछु। सरकारले छिटै नयाँ कदम चालोस्, किनभने यो देश जनताप्रति जवाबदेहिता हुनुपर्छ। हो गर्नुहोस् न, तपाईँ हामी ठुल्ठुला कन्टेनरहरूमा सामान आउँछ, अरबौँ रुपियाँको तपाईँको करछली भएको छ, अन्डर भ्यालुएसन भएको छ। ती तस्करलाई गृहमन्त्रीलाई नछोड्न म अपिल गर्न चाहन्छु। तर ती सर्वसाधारण जनताले 2 किलो चिनीका लागि, 2 किलो चिनीका लागि, एक सरो कपडाका लागि आज भन्सार पारी गएपछि वारी आउँदा नेपाल प्रहरीको वर्दी लगाएका मान्छेले लट्ठी समाएर कुटिरहेको कुरा चाहिँ मलाई अलि ठिक लागेको छैन, राप्रपालाई ठिक लागेको छैन। त्यो भावनाले यो कदम सच्याइयोस् र ठुला तस्करलाई नछोड्नु, साना मान्छेहरूलाई जसले जीविकोपार्जन गर्छन् उनीहरूलाई सहजताका साथ अगाडि बढाइदिनका लागि अपिल गर्छु। जय राष्ट्रवाद, जय नेपाल। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। र कार्यक्रम
सम्पत्तिको बारेमा अथवा यो सेयरको बारेमा आएको छ। यसमा चाहिँ नि तत्काल चाहिँ नि प्रधानमन्त्रीले अथवा सरकारले जवाफ दिनुपर्छ र गृहमन्त्रीले पनि यसमा चाहिँ स्पष्ट पार्नुपर्छ।
जसरी यसभन्दा अगाडि पूर्व मन्त्री दीपक कुमार शाहलाई पदमुक्त गरिएको थियो, यसै गरी पदमुक्त गर्ने भन्ने हल्ला आइरहेको छ, यसमा के भन्नुहुन्छ तपाईँ?
अब यो नैतिकतासँग गाँसिएको विषय हो। सबभन्दा पहिले आम जनता जसले असाध्यै उत्साहका साथ राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदान गरे र अहिले यत्रो ठुलो बहुमत एउटा पार्टीलाई प्रदान गरे, जनतालाई निराश पार्ने काम अहिलेको पार्टी भनौँ खास गरी सत्तारूढ पार्टीबाट हुनुहुन्न। र यो अहिले के भएको हो, यो जुन आइराखेको छ त्यसको बारेमा तत्काल स्पष्ट पार्नुपर्छ। त्यति मात्र होइन।
खासमा उपसभामुखको विषयमा, यो उपसभामुखको विषयमा
राजीनामा आउनुपर्छ।
भनेपछि राजीनामा मात्र समाधान होइन भन्न खोज्नु भएको तपाईँले?
तपाईँको प्रतिक्रिया आइरहेको छ।
एकदमै एकदमै एकपछि अर्को यस प्रकारका घटनाहरू किन आइरहेका छन्, समाचारहरू किन आइराखेको छ, एकपछि अर्को मन्त्रीमाथि नेतृत्वमाथि किन प्रश्नहरू आइराखेको छ, यसतर्फ चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टी अथवा सरकार चाहिँ नि सचेत भएर जाओस् भन्ने अहिले पनि हाम्रो त सुझाव मात्रै छ।
भनेपछि राजसभामा पनि अहिले भनौँ न यस्तो भ्रष्टाचारी भनौँ अथवा के भनौँ यस्तो मुद्दाहरू चाहिँ धेरै आइरहने विषय आइरहेको भन्न खोज्नुभयो।
आइरहेको छ, मैले के भन्न खोज्नु होइन, अब एकपछि अर्को आइराखेको छ होइन, एकपछि अर्को आइराखेको छ।
होइन, अझै भनौँ न अरू नेताहरूमा नि यस्तै छ।
त्यस कारणले जसलाई सुशासनको लागि खास गरी जनताले मतदान गरे, अरू कुनै विचार दर्शनले काम गरेन, देशमा सुशासन चाहियो, रोजगारी चाहियो भनेर जनताले अरू सबै कुरा छोडेर भनौँ न चुपचापसँगले नयाँ पार्टीलाई अथवा अहिलेको पार्टीलाई स्वतन्त्र पार्टीलाई चाहिँ मतदान गरे। तर अहिले जुन प्रकारको समाचारहरू आइराखेको छन् मात्र होइन, तथ्यहरू बाहिर आइराखेको छन्, त्यसले जनतालाई निराश बनाउँछ र जनता निराश यस अवस्थामा पनि हुन पर्यो अथवा यो पार्टीबाट पनि यो सरकारबाट पनि जनता निराश हुनु पर्यो भने त्यो देशकै लागि दुर्भाग्यपूर्ण कुरा हुन्छ। त्यस कारणले तत्काल सरकारले, अब अहिले सरकारको नेतृत्वमा भएको प्रधानमन्त्री, त्यो पार्टीको अध्यक्ष, उहाँहरूले यसको बारेमा जनतालाई आश्वस्त पार्ने काम गर्छ।
राजीनामा चाहिँ जरुरी छ। गृहमन्त्रीले के गर्नुपर्छ अध्यक्षज्यू?
यस्तो यो तपसिलको कुराहरू भइहाल्यो, नैतिकता।
होइन, अहिले प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ महेन्द्र पथको गर्नुभएको छ, त्यसलाई कसरी लिनु भएको छ तपाईँले?
अध्यक्षज्यू, गृहमन्त्री सुधन गुरुङले के गर्नुपर्छ अब? राजसंस्था फर्किन्छ त के छ
राजसंस्था फर्किन्ला?
सुन्नुहोस् न, हामी सानो सानो कुरामा अल्मलिन्छौँ होइन, त्यो हुनै पर्ने कुरा गर्दाखेरि इतिहासलाई परम्परालाई निरन्तरता दिँदाखेरि हामीले त्यसलाई धेरै टिप्पणी गर्नुपर्ने छैन, खुसी नै मान्छौँ। र अब बालेन शाहले हामी राप्रपाले भनेको कुरा होइन, सुशासनको, विकासको, समृद्धिको, स्थानीय तहको पुनर्संरचनाका धेरै कुराहरूलाई अहिले प्रतिबद्धताको रूपमा अगाडि सार्नु भएको छ, अहिलेको सरकारले अगाडि सारेको छ।
केही बुम तल भनौँ।
सबै राजनीतिक दलका एजेन्डाहरूलाई समेटेर अगाडि सार्ने भनेर जुन प्रतिबद्धता पत्र चाहिँ आएको छ, त्यहाँ चाहिँ सबै दलको छ है, सबै दलको प्रतिबद्धताहरू राखिएको छ, सामेल गरिएको छ भनेर छ। अब चाहिँ दुई तिनवटा कुरा राखिदिइहाले हुन्छ कि प्रदेशको बारेमा, राज संस्थाको बारेमा र हिन्दू राष्ट्रको बारेमा पनि राख्यो भने सबै कुरा पूर्ण हुन्छ।
गृहमन्त्रीले के गर्नुपर्छ?
राखे हुन्छ। राज संस्थालाई एउटा अभिभावकीय संस्थाको रूपमा शासन गर्ने जनताका छोराछोरीले नै हो, जनताबाट निर्वाचित प्रतिनिधिले नै हो, तर अभिभावकीय संस्थाको रूपमा अहिलेको राष्ट्रपतिको ठाउँमा राज संस्थालाई राखियो भने नेपाल अहिले भू राजनीतिको जुन गम्भीर चक्रव्यूहमा फसेको छ त्यसबाट मुलुकलाई जोगाउन मद्दत पुग्छ। मुलुकको स्थायित्वको लागि राज संस्थालाई अभिभावकीय संस्थाको रूपमा यो सरकारले राख्यो भने राम्रो हुन्छ, किनभने सक्छ, किनभने दुई तिहाईको नजिक छ, आवश्यक पर्यो भने हामी मद्दत गरिहाल्छौँ।
उपसभामुख नपाउँदा तपाईँका पार्टीका सांसदहरूले विदेशी भन्ने खालका कुराहरू पनि आए।
त्यो छुट्टै कुरा गरौँ।
जान
सुधन गुरुङको विषयलाई कसरी हेर्नु भएको छ तपाईँ?
अब छानबिन गर्नुपर्छ, स्वतन्त्र छानबिन होस् होइन, सत्य सत्य के हो त्यो पत्ता लागोस्। कोही मिडियाले लेखेकै भरभन्दा पनि सत्य तथ्य छानबिन होस्।
जसरी दीपक कुमार शाहलाई पदमुक्त गरियो त्यसै गरी गर्ने भन्ने आइरहेको छ क्या।
त्यो चाहिँ राष्ट्रपाललाई नै सोध्नुहोस् है, यो हाम्रो विषयवस्तु रहेन।
गृहमन्त्रीले नैतिक रूपमा राजीनामा दिनुपर्छ कि पर्दैन ठ्याक्क भन्नुहोस्।
छानबिनमा सघाउनुपर्छ, स्वतन्त्र के हो भनेर
राजीनामा नदिइकन
नमस्कार।
हुन्छ,
तल झरौँ तल झरौँ।
रिचार्ज भएको जस्तो हुन्छ क्या जोस। नमस्कार।
म अस्ति पुगेको थिएँ। तपाईँले बिरामीको ट्रमामा मदन।
यही छन् अहिले
पार्टी
म गएँ त्यहाँ, अब अवस्था साह्रै भइसक्यो अरे। अहिले मदनले टिकट काटेको थियो
तिन ठाउँमा खुट्टा उ भयो अरे होइन?
तिन ठाउँमा, एउटा यहाँ छ, एउटा
कोही सीतारामले
हजुर गएका दिन बाहिर निस्किएको छ।
हुन्छ, हस् ल।
नसोध्नु छोड्नु।
कायम गर्ने हो, अवलम्बन पनि गर्ने हो होइन। त्यही भएर यसलाई अहिले हामीले यो प्रिलिमिनरी स्टेजमा मात्रै आएको कुरा छ, यसमा थप अनुसन्धान होस्।
यही कुरालाई मैले जोडेँ। पूर्व प्रधान के अरे मन्त्रीज्यूलाई चाहिँ स्पष्टीकरण नै सोधिएन, सोझै बर्खास्त गरियो भन्ने कुराहरू आइरहेको थियो।
हजुर,
अब सुधनजीको चाहिँ यही सेम छ नि त, उहाँलाई पनि ट्याग लागेको मात्रै हो,
हामीले त त्यति बेला पनि स्पष्टीकरणको अधिकार सबैलाई दिनुपर्छ। हेर्नु, सबैले प्राप्त गर्नुपर्छ होइन। सिधै तपाईँले चाहिँ के अरे अब दोष लगाउनु नै, दोष लाग्दैमा सिधै प्रमाणित गरिदिने होइन, हामी फैसला गर्ने, हामी न्यायालय पनि होइन।
दोष लाग्दैमा।
त्यसैले स्पष्टीकरणको अधिकार पहिलाको मन्त्रीज्यूले पनि पाउनु पर्थ्यो, अहिले पनि पाउनुपर्छ। तर यसमा एकदमै यो संवेदनशील विषय हो, किनभने देशको एकदमै महत्त्वपूर्ण मन्त्रालय उहाँले सम्हालिरहेको हुँदाखेरि चाहिँ हामीले निवेदन गर्ने भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले तुरुन्त पार्टीभित्रबाट पनि यसको छानबिन गर्नु पर्यो र नेपाल सरकारले पनि आधिकारिक रूपमा यसको चाहिँ छानबिन चाहिँ हुनुपर्छ।
हस्, धन्यवाद।
जसै यतिखेर खुस्बु ओली पार्टी कार्यालयबाट निस्किँदै।